Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ अमिज भाइको च्यानलमा। शुभ बिहानी सबैलाई, गुड मर्निङ भन्न चाहन्छु। अनि सो त्यही हो, टक्क लगाएर अब रेडी भइसकेँ म पनि। टक्क जुत्ता लगाउनु छ, अनि 9 बजेको टिकट हो, अब जानुपर्ने हुन्छ। सो त्यही हो, गाडीसम्म हेरिदिनु होला के कस्तो हुन्छ अगाडिको बाटो स्थिति। मेरो दिन म्याक्सिमम् 2 साल भइसक्यो नगएको, काठमाडौँ आज गइरहेको छु, हेरौँ के कस्तो हुन्छ, तपाईँहरू पनि हेरिदिनु होला लास्टसम्म, त्यही भन्न चाहन्छु। यस्तो दामी दामी है सर, यस्तो दामी। अब टक्क लाएर 5 घन्टा लाग्छ है केटा पुग्दा, गाह्रो छ। त्यही हो, दामी भइरहेछ च्याक माथा लिएर यस्तो मजा आउँछ, यस्तो घुम्न पाए क्या मजा आउँथ्यो है केटा हो। यहाँ पुल खेलिरह त्यहाँ लभली, हेर न यस्तो ठाउँमा घर हुनुपर्छ क्या, टक्क लगाएर दामी भइरहेको छ। जे होस् होइन, मजा आयो जे होस्। तर चाहिँ जाममा परेको थियो। कहाँदेखि हो तपाईँको यो के भन्छ अरे, यहाँसम्म थियो कि तपाईँको बरघाटभन्दा अझै अगाडि के भन्छ यार त्यो ठाउँको नाम यार, त्यहाँभन्दा अझै यहाँ आएर कति राम्रो है, लभली। झुलङ्गे पुल कस्तो मिठो छ। हेर बाख्रा चलाइरहेछ केटा सर। दाउनेदेखि बरघाट, दाउनेदेखि कहाँसम्म हो यार, दाउनेदेखि तपाईँको दाउनेदेखि दुम्की पाससम्म तपाईँको जाम थियो। यस्तो दामी थियो, 4 घन्टा त्यहीँ फसियो। अनि त्यसपछि बल्ल बल्ल यहाँ पुगेँ। त्यहाँ हिँड्न त हामी आँटेको थियौँ, यहाँ 9 बजी नै हिँडेको हो, तर कति भइरहेछ यार टाइम अहिले चाहिँ, अहिलेको टाइम चाहिँ टक्क हेर्न सक्नुहुन्छ। अहिले कति बजिरहेछ यार, अहिले 15-16, मतलब त्यही भइरह 3 बजिरह, 3:30 सोच्छ टाइम लाग्छ, अहिले 5 घन्टा लाग्छ काठमाडौँ पुग्दा। सो त्यही हो, त्यहीँ भेटौँ न। ठाउँको त नाम थाहा भएन केटा हो, तर दामी प्लेस छ है। यस्तो ठाउँमा मलाई हुनुपर्ने हो कि, हेर न कस्तो छ। पुरै धेरै सङ्घर्ष गरेँ केटा हो, 2-3 घन्टा चाहिँ लाग्छ पुग्दा पुग्दा साँझ हुन्छ, अँधारै हुन्छ सायद। I mean अब यस्तै यस्तै गाडीहरू जान्छ र त्यही हो। भेटमा चाहिँ अगाडि तपाईँलाई न्युज अपडेट दिँदै गर्छु म। त्यही हो केटा हो, घुम्नु पनि पर्छ गएर काठमाडौँ यसो आएछ भने। यहाँ हेर न, ओ my God, तपाईँलाई म हेराउँछु है। यहाँ हेर, लभली देखिरहेछ नजारा। तर उता टर्निङ पनि छ क्या एउटा, अब कता कता हो म्यापमा हेर्नुपर्छ। सो फाइनली चितवन आएको अवस्था हेर्न सक्नुहुन्छ। चितवन आइसक्यौँ हामीलाई। चितवन गाह्रो छ है केटा हो यार, बस्दा बस्दा ढाड दुख्न लाग्यो। 6 5 4 5 7 8 घन्टा भइसक्यो, अझै 5 घन्टा 2-3 घन्टा त लाग्छ चितवन। र यो चितवनको दामी छ है केटा हो। ल चितवन आएको अवस्था। झुलङ्गे पुल, यहाँको बारीहरू दामी हुन्छ फेरि। ल चितवन आएको अवस्था आइसक्यो तपाईँहरू। अब जाने हो कहाँ, जाने हो कहाँ हो, हेरौँ एकछिनमा। अहिले चाहिँ त्यही हो, अब अगाडि भेटौँ न। त्यस्तो अवस्था आइसकेको छ केटा हो, माया कसम च्याक पुग्यो। हेर न, बस्दा यस्तो बस्नु परिरहेछ, यस्तो फिलहाल अहिले यस्तो बस्नु परिरहेछ, यस्तो च्याक दुखिरह भने कुरै छोडिदेऊ के माया कसम। नन स्टप 8 8:30 भइसक्यो टाइम, हेरौँ कति भइरहेछ। म हिँड्छु हिँड्छु पक्का है केटा हो, कति भयो होइन, टक्क हेर 8 भइसक्यो होइन। ए रन 12 घन्टा भइसक्यो, 12 घन्टा यस्तै बसिरहेको छु। 8 बजे नै बसेको, त्यही 8, 8:30 बजे बसेको, 8 बजिसक्यो। 12 घन्टा बस्दा बस्दा च्याकमा जुन हुन्छ नि त्यस्तै भइसकेको छ अवस्था। कहाँ छौँ थाहा छैन, रातिको बेला त्यही हो, पुगेपछि थाहा पाउँला। भेट्दै गरौँ यस्तै नाइट नाइटमा। हेर केटा हो भ्यू, अब बसभित्र कस्तो भ्यू देखाउँला तिमीलाई। हेर भ्यू हेर, यस्तो दामी देखिरहेछ। जे होस् गाँड फाट्यो भ्यू हेर भ्यू। सो फाइनली काठमाडौँ आएको अवस्था भइसक्यो। इन्टर भइसक्यो हामी काठमाडौँ भ्यालीभित्र केटा हो। अब टक्क हेर यहाँको नजारा हेर, यस्तो नजारा तिमीहरू
पलङदेखि यता हुनुहुन्छ, पलङदेखि यता।
हेर, यस्तो नजारा त हेर्नै पाउनु यार। तिमीहरूलाई नजारा देखाउँछु म त। काठमाडौँभित्र छिरिसकेर हो फाइनली गाइज। अनि सो लुकमा फाइनली 10 मिनटको सफर छ, त्यसपछि गएँ।
पारी
ल अब हेर
ट्याक्सीमा जाने हो। अब बस त पाइँदैन, अब ट्याक्सी पाइँदैन। वारी झर्नु कि पारी झर्नु
हेर ल दामी।
चोकमा झर्को यता। चोकमा
सो फाइनली गाइज हिजो राति पुगियो। आज चाहिँ जे कामले आएको थियौँ त्यहाँ जान लागेको छौँ। टक्क हेर्न सक्नुहुन्छ बाटोमा। यहाँ भर पर्दैन यहाँ मान्छे होइन, म्याप विदाउट म्याप हिँड्यो भने मान्छे गायब हुन्छ यहाँ, त्यस्तो ठाउँ छ। त्यही भएर यहाँ मान्छे बोलाएको छु कि यहाँ जानलाई। मान्छे बोलाएर टक्क यसले सब थाहा छ कि कुन कता कता कुन बाटो जान्छ। यहाँ त अटो पाइन्न केटा हो, त्यही हो, ट्याक्सी पाइन्छ र बस पाइन्छ र पठाउ पाइन्छ। अब बसको लागि ठक्क अगाडि जानुपर्ने हुन्छ, त्यहाँ स्ट्यान्ड छ बस स्ट्यान्ड, त्यहाँ गएर टक्क भक्तपुर जानुपर्छ, सानोथिम भक्तपुर, त्यहीँ कारोबार हुन्छ हाम्रो, जे हुन्छ त्यो हुन्छ।
त्यसपछि
अनि त्यसपछि हेरौँला कति दिन टाइम लाग्छ, आज हुन्छ कि भोलि हुन्छ, घुमौँला। अब पशुपतिनाथ पनि दर्शन गरौँ न नि यार केटा यार। आएको छु काठमाडौँ त आएको छु, तर धेरै गरी पशुपतिनाथ मात्रै गएको छु। अनि यता साइड गर्छु कि म, यता साइड गर्छ नि यता साइड, अनि त्यसपछि धरान गर्छु, अनि बसन्तपुर गर्छु, त्योभन्दा धेरै टाढा गएको छैन।
धरान कि धरान।
धरारा चाहिँ यार, धरान भनिदिँदैछ यार, धरारा गर्छु। फुड पार्कमा जाम्दैन, ठोकिदिन्छ यहाँ। यहाँ यस्तो हो कि केटा हो, फुड पार्कमा हिँड्यो भने सेफ छ, यता हिँड्यो भने ठोकिदिन्छ, गयो मान्छे। त्यो ठोक्नेको पनि गल्ती हुन्न, तिम्रो गल्ती हुन्छ किन तिमी यहाँ साइडमा हिँड्यौ। फुड पार्कमा हिँड्यो भने बी सेफ है।
सेकेन्डली।
यहाँ हरेक कुरा रुल छ कि, हरेक कुराको रुल छ। अब यहाँ जस्तो पाए त्यस्तै हिँड्यो भने ठोकिदिन्छ, तुरुन्तै ठोकिदिन्छ यस्तो भिडमा हेर। सो त्यही हो, गफ नगरौँ, जाम सङ्घर्ष अगाडि। अनि सो त्यही हो, जान लागेको छ। म फेरि अर्को ब्लगमा भेटौँ ल। यो ब्लग त यहीँ टुङ्गाम होइन, धेरै टाइम लङ भयो भने मजा आउँदैन, त्यही भएर आजको ब्लग यहीँ हुन्छ। जे हुन्छ राम्रो हुन्छ। अब सो त्यही हो, कस्तो लाग्यो कमेन्ट हानिदिनु होला दामी तरिकाले। अनि सो त्यही हो, आज यहीँ अन्त लिन चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ। अब नेक्स्ट ब्लगमा भेटौँ केटा हो, यो ब्लग तबसम्म हेरौँ, त्यसपछि नेक्स्ट ब्लगमा हेरौँ ल। सो त्यही हो।